ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने? कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। डामाडोल डामाडोल।
आज होइन है मान्छेले त आगिनदेखि त्यो चोर बिरालो जस्तो यता उता यता उता के चाहिँ हेरिराखेको छ है?
कारण त्यस्तै छ कि गल्दै अलिअलि यसो भन्न मिल्दैन कि, समय आएपछि तपाईँ आफै थाहा पाउनुहुन्छ।
आज होइन है मान्छेले त्यो सामैले पनि गर्नु गर्छ है। सामै आउँछ पार्किँदैन, बाघेको खोला फर्किँदैन, मानमा माया भएको मान्छे रिसाउँदै कहिले झर्किँदैन भन्नालाई त भन्थ्यो। के गर्नु त, माया भएर त त्यो सालीलाई चाहिँ घालिनले पनि बोकेर लगेको हो है माया त।
गल्दै शास्त्रले के भन्छ भने सधैँ रिसाइरहने, माइत गइरहने बुढीको घाँटी छेदन गरेर अनि टाउको हात्तीको टाउको ल्याएर जोडेर राखिदिने।
आज होइन है मान्छेले कस्तो कुरो गर्छ ताले, काहीँ नपाएर त्यो मान्छेलाई पनि त्यो हातको टाउको ल्याएर जोड्न मिल्छ?
मिल्छ गर्दा मिल्छ। हाम्रो डाक्टर महादेवले हुनुहुन्छ नि, उहाँले स्वस्थानीमा त हाम्रो छोरो गणेशको टाउको जोडिदिनु भएको हात्तीको।
आज यो काजरी बाटो भयो भने कति स्वस्थानी किताब पो बाट्दो रहेछ। लु मलाई पनि बाट्टा टाट्टा सुना त ल पढेर ल्या।
सुनाउन त हुन्थ्यो नि घरलाई, तर के किताबै छैन।
लु यो गाउँमा चाहिँ कोसँग किताब छ लु भन त, म सार्लाकै ल्याएर किनेर तँलाई दिन्छ।
हाम्रो यो गाउँमा त स्वस्थानी किताब त आप्टारे भाषामा मात्र छ त।
हो र लु जा, त्यसो भए तँ मागेर लिएर आइज, किनेर लिएर आइज, कति पैसा लाग्छ म दिन्छु, जा भइहाल्छ।
हो, हस् हुन्छ।
होइन ओइ त्यो छाता त छोडेर जानु है माछिनी।
ए हस् ल हुन्छ।
अब चाहिँ मैले पनि त्यो स्वस्थानी किताब सुनेपछि म पनि चाहिँ डाक्टर महादेवै भन्छ है। अब त्यो सोलसोले चाहिँ लिन पाठेको कहाँ चाहिँ मऱ्यो है, कहिले आउने कहिले?
ए खोया बिर्के, भलेजी तपाईँको त्यो चम्चा कता गयो?
आज कस्तो कुरो गर्छ, त्यति राम्रो सर्लाक्क पारेको जिउ भएको पातलो मान्छेलाई चाहिँ चाम्चा भन्छ।
ए खोया बिर्के, त्यो चम्चासँग तपाईँ होसियारीसित बस्नुहोस्। चम्चा जुन थालमा बस्यो त्यो थाल भित्यारै छर्छ।
आज होइन है, त्यो मान्छेले चाहिँ के चाहिँ गरे अहिलेसम्म? लुलु भनिहालौँ त, कुरो कुरो लाएर भनिहालौँ।
ए खोया बिर्के, के गरेन भन न, मलाई किडन्याप गर्यो त्यसले, 7 दिनसम्म लगेर खानु पिउनुसित कोठा लगेर थुन्यो।
अच्छा होइन है खोया बेर्केजी, तपाईँ त्यो 7 दिनसम्म नखाँदा पनि जस्ताको हो त्यस्तै छ है। मेरो विचारमा चाहिँ तपाईँले पनि त्यो स्वस्थानी किताब पढेको हुनुपर्छ।
ए खोया बिर्के, त्यसलाई मैले भेटौँ न मात्रै, पापिष्ट तारकासुरलाई जसरी मारेका थिए त्यसरी नै म मारिदिन्छु त्यसलाई।
होइन है, पापिष्ट तारकासुर भने चाहिँ को चाहिँ रहेछ फेरि?
तहाँ उपरान्त एक दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो अनि तत्काल एउटा राजहाँसको रूप लिएर वनविहार गर्न थाल्नुभयो। त्यति बेला माता पार्वती घरमा एक्लै हुनुहुन्थ्यो। बुझौ कुरो। माता पार्वती एक्लै भएको कुरा पापिष्ट जालन्धरले चाल पाए। त्यसपछि आफ्नी पत्नी वृन्दासँग भन्दछन्, हेर पत्नी, म भिक्षा मागेर आउँदछु। त्यति बेलाका राजा महाराजाहरू पनि भिक्षा माग्दथे। त्यसरी अब माता पार्वतीलाई चाहिँ नि छल गर्न भनी गएको जालन्धर माता पार्वतीको रूप देख्दैमा बिहोस। अहिलेको चाहिँ नि नेपाली र हिन्दी फिल्मको हिरोनी जस्ती है बिहोस। अनि अब जालन्धर त बिहोस भइहाले, अब गर्ने के त माता पार्वतीले देखेपछि। त्यसपछि माता पार्वतीले थाहा पाउनुभयो। त्यसपछि भगवान विष्णुको आराधना गर्नुभयो। भगवान विष्णु आउनुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाय। कस्तो लाग्यो अटे मान्छे?
दामी दामी
आजभोलि त मलाई किताबै नचाहिने भइसक्यो, ए कण्ठै भइसक्यो नि।
पुरै कण्ठ भइसक्यो होइन?
यस्तो छ यो स्वस्थानीको महिमा वर्णन गरी साध्य छैन।
आफ्टर बा तपाईँको छोरी खै आजभोलि देख्दैन त
मखमली
मखमली।
के कुरा गरेर हट्यो मान्छे? उमेर पुगेका छोरीहरू घरमा बस्छन्, कता जान्छन् कता जान्छन् नै।
बस उमेर पुगेको छोरीलाई कन्ट्रोल गर्नु, नत्र फेरि जालन्धर जस्तो छल गर्ने आउला घरमा मान्छेहरू। ए मेरो फोन आयो।
यता पो हो, कसले वृन्दाहरूले गरे कि न जालन्धरले छुट्याइदिनु पऱ्यो भनेर।
हजुर हेलो, हजुर हजुर, म त खाली बसिरहेको छु। ए ट्रायल दिनुपर्ने भयो? ए ल ल म आइहालेँ, ल ल ल लाग्यो बा।
ल ट्रायल दिनुपर्ने पो भन्छ होइन, के को ट्रायल दिनु लाग्यो यसले? यसले पनि कतै जालन्धरकै जस्तो ट्रायल दिनु त खोजेन।
सुन्नुहोस् अटो मान्छे, तपाईँ भनेको अटो चलाउँदा चलाउँदा पर्फेक्ट भएको मान्छे। हाम्रो घले दाईको लागि ट्रायल मास्टर चाहिएको छ। म टक्क तपाईँले लिएर जान्छु, उसलाई ट्रायल सिकाउनु थियो। त्यतिखेर फेरि तपाईँ मैले जान्दिनँ भन्न पाउँदैन, नभन्नुहोस्, किनकि जान्दिनँ भन्नु हुँदैन नि त, पैसा खानु पऱ्यो। टक्क तपाईँले लान्छु, तपाईँले सिकाएर पैसा खानु पऱ्यो हामीले।
बस पैसाको कुरो होइन, पैसा कमाउने छ होइन। मैले ट्रायल मास्टर होइन, म त प्लेन मास्टर पनि बनिदिन्छु।
आफ्टर बा, मलाई त स्वस्थानी किताब चाहिएको थियो, दिनुहुन्छ कि?
ए तँलाई स्वस्थानीको किताब चाहियो?
हजुर।
ए तँलाई स्वस्थानी किताब? ए ला, ए अर्काले कति जतन गरेर पूजा गरेर सुरक्षित गरेर राखेको धार्मिक ग्रन्थ म तँ जस्तो चाहिँ नि पातकीलाई तेरो पठाउँछु। त्यसमाथि तँ भनेको त एउटा किडन्यापर होस्, तँ भनेको लुच्चा होस्, तँ भनेको लफङ्गा होस्। ए तैँले खोया बिर्केलाई लर त्यो कहाँ हो 7 दिन छ थुने मैले बिर्सेको छु। खोया बिर्केले हातमा लाठो बोकेर खोज्दै हिँडिरहेछ, तँलाई जहाँ भेट्यो त्यहीँ ठच्चकै पारिदिन्छ, ख्याल गर।
खोयाबिर्के बाले हाम्रो मनाङ्गे चरी जस्तो रूपले त म त यहाँबाट भागिहाल्छु है।
म र छेरुवा उता पाइट गिलो बनाउनु बिर्सेन बच्चाले। होइन खोया बिर्के भए पनि यस्तो डन भइसक्यो, यसो दिएको त डरायो त बच्चा त।
मिल्यो भने 4 बजे भेट्नु पऱ्यो। ओहो, यस्तो मेसेज पठाएपछि त गइहाल्यो नि भनेको कुरो।
हात तेरिका, मलाई त तँलाई कहाँ कहाँ खोजिनँ त यहाँ आएर पो बसिरहेको रहेछस् त।
थुइया, मकै भुट्दा भुट्दै हाँडीबाट उछुटे मकै जस्तै बस्छस् त। के भयो होइन तँलाई?
मलाई घरदाइले भन्नुभएको एउटा स्वस्थानी किताब खोजेर ल्याइज भन्नुभयो, जति पैसा पनि दिन्छु भन्नुभयो। तर छ त छ नि स्वस्थानी किताब आप्टारे बासामा, त्यो बटारे बुढाले मरेकै दिनन्। के गरेर त्यो स्वस्थानी किताब निकाल्ने हो? कुनै आइडिया ला त।
आयो आइडिया लाग्यो। अबको 10 मिनटमा स्वस्थानी किताब तेरो हातमा, पैसा बराबर।
भइहाल्छ नि।
डामाडोल डामाडोल।
ल घले दाई, मैले तपाईँको बाइक सिकाउने 15 दिने कोर्स सिधाएँ र अब चाहिँ तपाईँले ट्रायलको लागि एकदमै मैले उपयुक्त मान्छे ल्याइदिएको छु, एकदम उपयुक्त, एकदम उहाँलाई चाहिँ यो ट्रायलमा धेरै ज्ञान छ है, उहाँलाई ल्याइदिएको छु। अब उहाँबाट सिक्नुहोस्, मिस्टर अटोम्यानजी हुनुहुन्छ यहाँ, र उहाँबाट सिक्नुहोस् अबको चाहिँ यो ट्रायलको कोर्स चाहिँ है।
आज होइन है, त्यो मेरो जिन्दगीमा चाहिँ कतिवटा मास्टरै मास्टर ल्याएर बारिदिएको है।
बस अब ढिलाइ गर्ने होइन, अब ट्राई सुरु गर्नुहोस्।
आज होइन है ट्रायल मास्टर, त्यो ट्रायल चाहिँ कसरी चाहिँ सुरु गर्ने? लु सुरु गरेर देखा त पहिला।
बस मैले चलाउने होइन, तपाईँले 8मा चलाएर देखाउनुहोस्।
अझ त्यो 8मै चलाउनु पर्ने, त्यो मेरो लाकी नम्बर त 7 हो, त्यो मैले 7मा चाहिँ चलाएर हुन्न आटोम्यान।
बस मैले भनेको 8मा चलाउनको लागि 8मै चलाउनुहोस्, अरू चलाउनु पर्दैन।
आज होइन है, कस्तो कुरो गर्छ। अब मैले चलाउनु त चलाउनु, त्यो अङ्ग्रेजी 8मा चलाउने कि नेपाली 8मा चलाउने लु भन्दा?
नेपाली होइन क्या दाइ, अङ्ग्रेजी 8मा चलाउनु के।
आज होइन उयो कस्तो कुरो गर्छ यो आटोम्यान। मेरो त त्यो अङ्ग्रेजीसँग त बाजेमा पो झगडा पारेको थियो, तैपनि चलाएर चाहिँ म टाढै गर्छु, कस्तो चाहिँ हुँदो रहेछ है।
ओ घले दाइ रोक्नु रोक्नु रोक्नु, कति ठुलो 8मा चलाउनु भयो के? सानो 8मा चलाउनु, सानो 8मा।
आज होइन है आटोम्यान, त्यो अहिले चाहिँ 8 अलिक ठुलो भयो होला नि त, हामी बाचामा पढ्दा सानो सानो थियो, अहिले चाहिँ अलिक ठुलो भयो कि भनेर ठुलै चलाएको नि।
बस सानो पनि होइन ठुलो पनि होइन, ठिक्कको चलाउनु त।
आज लु म चलाउँछु, तँ फेरि हेर ल।
खाली सिसी पुरानो कागज, ए खाली सिसी पुरानो कागज, ए खाली कागज मलाई दिनुहोस्, खल्तीभरि पैसा लिनुहोस्। खाली सिसी पुरानो कागज, ए खाली सिसी पुरानो कागज, ए खाली कागज मलाई दिनुहोस्, खल्तीभरि पैसा लिनुहोस्।
खाली सिसी त हाम्रो घरमा छैन, पुरानो कागज त झोलातिर देखे जस्तो लाग्यो। ए भाइ पख त भन्छु एकछिन। ए बा हेर्नु त यसका कति आउँछन्। हाम्रो बाले, हाम्रो ससुरा बाले आँगनमा बसेर फतफताउने किताब हुन् क्या नि।
किताब त खासै काम लाग्ने त होइन, 50 रुपियाँ दिइहाल्छु।
ए बा 50 रुपियाँ आउँछन्। ए बा यो 50 रुपियाँ त मेरो लिपस्टिक आउँछन् के, लिनु लिनु ल।
ए खाली सिसी पुरानो कागज, ए खाली सिसी पुरानो कागज, सिसी पुरानो कागज, ए खाली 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 सिसी पुरानो कागज,
ओ सुशीले काम भयो त?
खाली सिसी पुरानो कागज। मैले गरेको आइडिया काम नहुने, हेर अगाडि यहाँ।
होइन जुनकिरी, जुनकिरी, अरे कहाँ गएछ यो मङ्गले बाजेले फेरि आज पनि वनभोज खान लैजान्छु भन्दै गयो कि के हो? ए जुनकिरी, यहाँ मुन्टी झट्टै।
ए बा होइन के भयो र ससुरा बा?
होइन है, मैले त्यो भित्र जतन गरेर राखेको त्यो रातो झोला भएको स्वस्थानी किताब खै? है
स्वस्थानीको किताब त ससुरा बा त्यो किताब त हजुरलाई आँगनमा बसेर पढ्न दुःख भयो कि भनेर मैले त कबाडीलाई बेचिदिएँ त।
के अरे मेरो त्यस्तो पवित्र ग्रन्थ श्री स्वस्थानी तैँले बेचिस्, तेरो त म आज ढाड साड भाग्छु। हे भगवान, होइन मङ्गलले कस्तो स्वास्नी भित्र आयो। अब बिना श्री स्वस्थानी यो स्वस्थानीको बेला कसरी कट्छ त मेरो? केही न केही आइडिया त लाउनै पर्छ। पक्का पनि त्यही घलेको चम्चाहरूको काम हो यो।
आज मलाई अब त म बाइकमै खान्छ बाइकमै सुत्छ, अब त म बाइक चलाउन पर्फेक्टै भयो नि।
बाइक चलाउन मात्र होइन, चोरी गर्न पनि पर्फेक्ट भयो तिमी। ए हुँदा हुँदा 2 ट्रक पैसा छ, यसो गर्ने पुग्छ त्यसो गर्ने पुग्छ भन्दै अब त चोर्न पनि पढाउन थाल्यो है।
आज होइन ओए आफ्टर, तैँले भाङ्गाएर त होइन, गाले जस्तो मान्छेलाई कहिले चोर्छ? तैँले कस्तो कुरो गरेको?
पहिला तिम्रो त्यो चम्चा छ नि चम्चा, त्यो चम्चा किताब माग्न गयो, त्यसपछि डराएर भाग्यो। अनि पछि कुन चाहिँले हो कबाडीको रूप धारण गरेर श्री स्वस्थानीमा चाहिँ रूप धारण गरे जस्तो रूप धारण गरेर किताब त लिएर गयो भन्छ। अब त्यो कबाडीको रूप धारण गर्ने तिम्रो मसिने त होला नि, अरू को होला र?
आज मुला होइन, त्यो मासिनीले फेरि गल्ती गर्यो, त्यसले गल्ती गरेकै हो भने म त्यसलाई साझा जसरी पनि दिन्छ, त ढोक्क भएर बस।
होइन खोया बिर्केजी, के हो पारा लौरो बोकेर ए गरेर कति बेला स्याल निक्लेर ट्राक्क हाल्नु लाग्छ भइहाल्यो नि। फेरि सम्झे पीडा हो मलाई। आइ
ए खोया बिर्के होइन आफ्टरे, के को भयो पीडा फेरि?
के को पीडा हो नि, मेरो स्वस्थानीको किताब त्यो बच्चा कुन कुनले हो खै चोरेछन् क्या, चोरेछन्। खोज्दै खोज्दै हिँडिरहेको छु, तिनीहरूलाई भेटुन मात्रै। एउटा मसिने हो, अर्को को मलाई थाहा छैन।
ए खोया बिर्के, त्यो कुरो त मलाई थाहा छ, सुलसुले हुनुपर्छ।
ए हो ल सही भन्यो, यो गाउँमा फटाइ गर्ने अहिले त्यही दुईजना हुन्। अब तिमीले मलाई यस्तो गोप्य कुरो जानकारी दिएकोमा तिमीलाई पनि म अर्को गोप्य कुरो जानकारी दिन्छु। त्यो सुलसुले र मसिने कोबाट परिचालित हुन्छन् थाहा छ? तिम्रो छोराबाट। तिम्रो छोरो अहिले यतै छ वरिपरि, घरमा मात्र जाँदैन त्यो। त्यो दुईटा केटाहरूलाई प्रयोग गरेर लुटपाट, चोरी, डकैती। ओहो, तिम्रो छोरो त अब पापी पनि भएछ है। पक्का पनि त्यसैले चोर्न लाउनुपर्छ त्यो स्वस्थानीको किताब।
आज बाँधेकै भए पनि दादाको अनुहार देख्न पाइने भयो है सुसुले।
हो पाइने हो।
बढी बोल्छस्?
दादा, हामीले सारा जिन्दगी तपाईँको काम गऱ्यौँ, अहिले हामीलाई नै बान्ने होइन? हामीबाट के गल्ती भयो?
चुप लाग, सब काम गर, तर भगवानसँग कहिले पनि खेलबाड नगर। तिमीहरूले आप्टारे बाको घरमा स्थापित श्री स्वस्थानी माताको कथा चोरेपछि तिमीहरूले काललाई निम्तायो। तिमीहरूलाई
आया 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 आया
या
दाइ दादा नपिट्नु न आगे, हामी किताब फिर्ता गरिदिन्छौँ के।
हेर मेरा भाइ लोखरानीहरू, ऊ परबाट आप्टारेसँग मेरो बाउ यमराज आउँदैछ। अब तिनीहरू जसो जसो गरेर आफ्नो डोरी फुत्याएर भाग, बाँचेछ भने फेरि भेटौँला।
ल हेर
ल यो समात तिनीहरूलाई।
कपाल कस्तो बनाएको भालुको जस्तो कपाल पनि। खै कारी लठक, यत्रो वर्षमा त यहाँ देखिएछस्, तँलाई कसरी ठिक पार्नुपर्छ मैले जानेको छु पक।
यहाँ मैले खोजेको अर्को पदार्थहरू त बाँधिरहेको रहेछन् त। के छ, सन्चै छौ? चियापान भयो? भात खायो कि खाएनौ? केही सेवा गर्नुपर्ने छ कि मैले?
आफ्टारेमा त्यो स्वस्थानीको महिमा बुझौँ भनेर एकैछिनको लागि ल्याएको त्यो किताब म एकैछिन हजुरको घर पुऱ्याइदिइहाल्छु नि।
आप्टारे बा, हामीलाई खोलिदिनुहोस् न बरु।
म त्यति लाटो छु नि, चोरहरूको डोरी खोल्दै हिँड्ने। पक तिमीहरूको डोरी खोल्न म घलेलाई पठाइदिन्छु। होइन खै सुन केटा, बेलुकासम्ममा किताब मेरो घर आएन भने चोर पत्ता लाग्यो, कसरी फेरि यो डन्डा बर्साउनु पर्छ हामीले जाने। जाऊ खै।
आज यहाँ मुला माझ्ने, मैले चाहिँ पाइलो तेरो टाउकोमा हानौ कि ढाडमा हानौ कि तेरो त्यो पिछवाडामा चाहिँ हानौ लु भन्दा।
घले दाइ, मलाई सबै सिकाउने यही सुसुले हो, म त सोधेको छु नि, तपाईँलाई थाहा नै छ नि।
आज यहाँ तिमीहरू त त्यो एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई मात्र दोष लगाइरहेछ होइन? तिमीहरू त भविष्यमा नेतै बन्छ कि क्या हो?
तिमीहरूलाई चाहिँ होइन अब कारवाही गर्ने सुरु बेला चाहिँ बायो छ केटा हो।
भल्दै अहिले यसो भन्न मिल्दैन क्या।
होइन ओइ त्यो छाता चाहिँ छोडेर जानु है।
ए हस् ल ल।
ठिक्क के गर्ने के गर्ने सोचिरहेको छु बुझिरहेको छु अरू मैले क्यार्नी अस्तव्यस्त जिन्दगीलाई
भलेजी, तपाईँको त्यो चम्चा कता गयो?
आजिया होइन ओइ त्यो मासेनीले चाहिँ अहिलेसम्म त्यो के चाहिँ गरेछ सुलसुल त्यो लुलुलु भनिहालौँ त।
कसले होला स्याहार्ने, सात नानीले होइन, ठुली कान्छीले होइन, मायाले होइन, फुलमायाले पनि होइन,
ए खोया बिर्के, मैले त्यसलाई भेटौँ न मात्रै, त्यसलाई म तारकासुर।
बस म ट्रायल गर्ने होइन, हजुरले ट्राई गर्ने हो, स्टार्ट सुरु गरिहाल्नुहोस्।
कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा।
बस मैले चलाउने होइन, तपाईँले आफ ट्रायल गर्नु त।
ए खाली सिसी पुरानो।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
किन के आज दिमागै काम नगरे? खाली सिसी त छैनन् के रे हाम्रा घर, पुरानो कागज छन्।
तल्ला घरे लौरे दैको नि छैन चाला, 60
पुरानो कस्तो
खाली सिसीबाट भन नि।
वर्षे जवानीमा ठल्काउँदैछन् गाला।
ए बा, खाली सिसी त छैनन् के रे हाम्रा घर, पुरानो कागज दिएपछि पैसा आउँछ अनि किन नदिने?
कोहीको भने सिधा सादा, कोहीको बाङ्गो बानी, एउटा माडल भइसकेको घर घरको कहानी।
ए पुरानो कागज त।
तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त
आजिया मोला।
मेरो लोखर्काने भाइहरू, ऊ परबाट मेरो बासँग मेरो यमराज पनि आउँदैछ।
खुल्छ पोल हुन्छ डामाडोल डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, एक मार्च, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ। परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ। उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु इसुजु मेहनतको सवारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी। इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
खाइदिनु छिटो छिटो। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे?
राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510।
डामाडोल